रवि लामिछानेलाई पक्राउ गरिएको भन्दै पोखरामा नाराबाजी। चितवनबाट प्रचण्ड र विप्लवले भने जनगणतन्त्रका लागि माओवादी एकता हाम्रो प्रतिबद्धता। लामिछाने कास्की प्रहरीको हिरासतमा भोलि मात्र अदालत हाजिर गराइने। प्रधानमन्त्रीलाई सांसद तोसीमाको प्रश्न, 100 दिनको उपलब्धि के यही हो? मनिष झा भन्छन्, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि तयार। विपदमा परेर सङ्कटग्रस्त स्थानीय तहलाई 1 करोडसम्म रकम निकासा गर्ने सरकारको निर्णय। सत्य निरूपण तथा मेलमिलाप आयोगमा पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र। रविलाई सक्न पाए रासोपा सिद्ध्याउन सक्ने कंग्रेस एमालेको दिवा स्वप्न मात्र हो, उपसभापति अर्याल। सिनवारको मृत्यु भए पनि हमास जीवित रहने खमेनीको घोषणा। छक्का पन्जा 5 को पत्रकार सम्मेलन, घृणा फैलाउने कार्य नगर्न आग्रह। इजरायलका प्रधानमन्त्रीको घरमा हिजबुल्लाहको हमला, अमेरिकी थाडले पनि रोक्न सकेन। नमस्कार, यहाँहरूलाई संवाद डबलीमा स्वागत छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अब हेर्नुस् विस्तृत समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेकोमा राजसपा नेता कार्यकर्ताले विरोध जनाएका छन्। शनिबार बिहानैदेखि पोखरामा भेला भई राजसपाका नेता कार्यकर्ताले विरोध जनाएका हुन्। उनीहरूले बिना कारण सभापति लामिछानेलाई पक्राउ गरेको आरोप लगाए। सहकारी पीडितलाई न्याय दे, मानव तस्करहरूलाई कारबाही गर, दलाल माफियाहरू होसियार लगायतका प्लेकार्ड र नारा लगाई विरोध जनाएका हुन्। सभापति लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुनेछ। लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्काल प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शान्ति सम्झौतामा आउँदा जनताको गणतन्त्रको लागि आए पनि त्यसले पूर्णता नपाएको बताउँदै अब सबै माओवादी धार एक भएर त्यसका लागि लड्ने उद्घोष गरेका छन्। नेकपा माओवादी केन्द्रले चितवनको भरतपुर 13मा बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति भवन निर्माणार्थ आयोजना गरेको बृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो उद्घोष गरेका छन्। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको बताए। आफूहरू शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब त्यो बिन्दुमा आएको बताए। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन, जनयुद्धलाई राष्ट्रिय दिवसको घोषणा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको उल्लेख गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने बताए। सो कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी एकताबद्ध भए 64 साल दोहोरिने बताए। जनताको जीवन बदल्ने अभिभारा अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले हजारौं योद्धाको बलिदानबाट प्राप्त संविधान कसैले दायाँ बायाँ गर्न नपाउने उल्लेख गर्दै अब माओवादी र वामपन्थी एकताबाट समाजवादी आन्दोलन अघि बढाउनु पर्ने बताइन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जनयुद्धको जगमा जनतन्त्रको एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताए। उनले माओवादी आन्दोलनलाई एकताबद्ध गरेर समाजवादी क्रान्तिलाई अगाडि बढाउनु पर्ने बताए। शुक्रबार पक्राउ परेका राजसपा सभापति रवि लामिछानेलाई शनिबार अदालत बिदा हुने भएकाले एक दिन कास्की प्रहरीको हिरासतमा राखिएको छ। स्वास्थ्य परीक्षणपछि लामिछानेलाई कास्की प्रहरीले आइतबार मात्र अदालतमा हाजिरी गराउने जनाएको छ। देशका विभिन्न ठाउँमा सहकारी स्थापना गरी बचत र अन्य रकम अपचलन गरी जीबी राई मुख्य जिम्मेवार भएको प्रहरी अनुसन्धान र संसदीय छानबिन समितिको निष्कर्ष थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीको 100 दिनको उपलब्धिबारे प्रश्न उठाउँदै ओली सरकारले सिनको भाँच्न नसकेको बरु भ्रष्टहरूको तगारो बनेका आफ्ना सभापति रवि लामिछाने पकडेको आरोप लगाएकी छन्। बिचौलियाले चलाएको सरकार सबै बल लगाएर एकजना व्यक्ति पक्रन लागि परेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। बाढी पीडितको पीडामा मलहम लगाउन छाडेर भ्रष्टाचारीले दिएको रकमले पार्टी कार्यालय बनाउन लागेको भन्दै तोसीमाले ओलीको खरो आलोचना गरेकी छन्। सम्पूर्ण सहकारी पीडितको बचत फिर्ता गर्न हिम्मत छ भन्दै उनले प्रश्न उठाइन्। प्रधानमन्त्रीज्यू, तपाईलाई लाग्यो होला पार्टी सभापति रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ, सकिँदैन, हामी झनै फैलिन्छौँ, उनले भनिन्। त्यस्तै सभापति रवि लामिछानेको पक्राउको विरोधमा शनिबार पोखरामा आयोजित विरोध कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका अर्का नेता मनिष झाले अहिले सरकारमा रहेका दलहरू भ्रष्ट रहेको र उनीहरूलाई ठिक पारेरै छाड्ने बताए। त्यसका लागि आफू रवि लामिछानेसँगै मर्न तयार रहेको पनि बताए। शुक्रबार रवि लामिछानेले पक्राउ अघि यदि आफूलाई जीवित छाडे भने भ्रष्टाचारी कसैलाई छाड्दैनौ भनेको भन्दै सहप्रवक्ता झाले भने, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनले अगाडि भने, यिनीहरूलाई रगत चाहिएको हो, हामी रगत दिन तयार छौँ। शहीद चाहिएको हो, यो दलको शहीद छैन भनेको होइन, म शहीद बन्न तयार छु, तर यो देश अब परिवर्तन गरेरै छाड्ने हो। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि 43 करोड रुपैयाँ पठाउने निर्णय गरेको छ। शुक्रबार बेलुका बसेको मन्त्री परिषदको बैठकले विपद सङ्कटग्रस्त स्थानीय तहलाई तत्काल 50 लाखदेखि 1 करोड रुपैयाँसम्म अनुदान पठाउन रकम निकासाको निर्णय गरेको हो। शुक्रबार बेलुकै बसेको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको छ। सिफारिस समितिको सदस्यमा राष्ट्रिय मानव अधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य एकजना, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र वरिष्ठ अधिवक्ता खम्म बहादुर खाती सदस्य छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काल सिफारिस समितिलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको थियो। पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश मिश्र नेतृत्वको समितिलाई वर्तमान सरकारले निरन्तरता दिने निर्णय गरेको हो। अब सिफारिस समितिले आयोगको पदाधिकारीमा नियुक्तिका लागि व्यक्तिको नाम सिफारिस गर्ने र त्यसपछि सरकारले उक्त सिफारिसका आधारमा दुवै आयोगमा सरकारले पदाधिकारी नियुक्त गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालले पार्टी सभापति रवि लामिछानेले सिद्ध्याउन सके रासोपा सिद्ध्याउन सकिन्छ भनेर कंग्रेस एमाले लागेको बताएका छन्। लामिछाने पक्राउको विरोधमा पोखरामा शनिबार भएको सडक प्रदर्शनमा उनले पुराना दलले रासोपा सिद्ध्याउने दिवा सपना मात्र देखेको उल्लेख गरे। रासोपा रवि लामिछानेको लागि नभई नयाँ पुस्ताका लागि केही गर्न आएको पार्टी भएकाले अभियान सकाउन नदिन सबैलाई आग्रह गरे। आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको र संसदीय छानबिन समितिले समेत सहकारीको रकम ऋण लिएको नभेटेको बताए। दुई तिहाईको दम्बका आधारमा पक्राउ गरेको बताउँदै सरकार मरे पनि न्यायालय नमरेको न्याय पाउने विश्वास व्यक्त गरे। इरानका सर्वोच्च नेता आयतोल्ला अल खामेनीले गाजामा भएको इजरायली सैन्य कारबाहीमा हमासका नेता याहया सिनवारको मृत्यु भए पनि हमास जीवित रहेको घोषणा गरेका छन्। सिनवारको मृत्यु पीडादायी भए पनि सिनवारको शहादतसँगै हमासको अन्त्य नहुने खामेनीले बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनी इस्लामवादी आन्दोलन र हमास अझै जीवित रहने जनाएका छन्। खामेनीले सिनवारको बारेमा उल्लेख गर्दै उनले भने, सिनवार प्रतिरोध र सङ्घर्षको चम्किलो व्यक्तित्व हुन् जो क्रूर र आक्रामक शत्रु विरुद्ध अटुट दृढ सङ्कल्पका साथ उभिन्थे। सन् 2023 अक्टोबर 7 को आक्रमणको मुख्य नायकको रूपमा सिनवारलाई चित्रित गर्दै सिनवारको मृत्युले युद्ध भड्किएको भए पनि निरन्तर अघि बढ्ने बताए। लामो समयदेखि छायामा रहेका सिनवारले गत जुलाईमा इरानी राजधानी तेहरानमा हमासका नेता इस्माइल हानियाको हत्यापछि हमासको प्रमुखको पदभार ग्रहण गरेको स्रोतले जनाएको छ। इरानले सिनवारको हत्याको दोष इजरायललाई लगाएको छ। यद्यपि इजरायलले भने हालसम्म घटनाको जिम्मेवारी लिएको छैन। चलचित्र छक्का पन्जा 5ले आफू विरुद्ध घृणा फैलाउने कार्य नगर्न आग्रह गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै निर्माताले संयमित र मर्यादित भएर सामाजिक सञ्जालमा प्रस्तुत हुन आग्रह गरे। निर्माता तथा अभिनेता दीपक राज गिरीले फिल्म क्षेत्रमा स्वतन्त्र प्रतिस्पर्धाको वातावरण बनाउनु पर्ने बताए। आफ्नो फिल्मलाई लक्षित गर्दै भइरहेका गाली गलौजले सकारात्मक सन्देश नजानेतर्फ सचेत गराउँदै उनले फिल्म क्षेत्रलाई असर पर्ने कार्य रोक्न सुझाव दिए। फिल्म क्षेत्रका मानिसले एक अर्कालाई प्रहार गर्ने कार्य तुरुन्त रोक्नुपर्ने उनको भनाइ छ। छक्का पन्जा 5 बारेको सामाजिक सञ्जालमा पोस्टमा अर्को फिल्मको कमेन्ट गर्दै भद्दा गाली गर्न र व्यक्तिगत मर्यादामा आँच आउने टिप्पणी गर्नेतर्फ निर्माताले खेद समेत व्यक्त गरेका छन्। दीपकले अहिलेको वातावरण सिनेमाको भन्दा चुनावको जस्तै भइरहेको बताए। पछिल्लो मत परिणाम के छ भन्ने जस्ता भएको छ, को अग्रपंक्तिमा छ, कसको एरिया आयो, कसले लिड गरिराखेका छ भन्ने टाइपको, कसले बढी सोच पायो, कसको कलेक्सन कति भयो, लाग्छ यो निर्वाचन भइरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घरमा ड्रोन हमला भएको छ। इजरायल विरुद्ध लडिरहेको हिजबुल्लाहले प्रहार गरेको ड्रोनले नेतन्याहुको घर ध्वस्त बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। राजधानी तेल अबिबमा रहेको घर ड्रोन हमलामा परेर प्रधानमन्त्री नेतन्याहु भने सकुशल रहेको बताइएको छ। आक्रमणको समयमा उनी घरमा नभएकोले बचेका हुन्। इरानी मिसाइलले तेल अबिबमा क्षति पुर्याएपछि प्रधानमन्त्री नेतन्याहु बङ्करमा लुकेर बस्ने गरेको कारण बचेका हुन्। उनी बङ्करबाट युद्ध लडिरहेका छन्। नेतन्याहुको कार्यालयले हिजबुल्लाले ड्रोन हमला गरेको पुष्टि गर्दै प्रधानमन्त्रीको घरलाई निशाना बनाएको बताएको छ। इजरायलका चर्चित डोम एयर डिफेन्स सिस्टमले हिजबुल्लाहको ड्रोनलाई रोक्न सकेन। त्यस्तै केही दिन अघि मात्रै अमेरिकाले दिएको थर्ड एयर डिफेन्स सिस्टम पनि तेल अबिबमा तैनात गरिएको बताइएको छ। हिजबुल्लाहलाई सिद्ध्याउने भन्दै इजरायलले जमिन र हवाई एकसाथ हमला गरिरहेको छ। हिजबुल्लाहको आश्रयस्थल भन्दै इजरायली सेनाले लेबनानका धेरै गाउँमा बम खसालेर ध्वस्त बनाएको छ। त्यसको प्रतिवाद गर्न हिजबुल्लाहले पनि हमला गरिरहेको छ। यसअघि गरेको हमलामा परी इजरायली सैनिकको मृत्यु भएको थियो। त्यस्तै जमिनी कारबाहीमा सहभागी इजरायली सेनाको पनि ठूलो क्षति भएको छ। इजरायलसँगको लडाईँमा हिजबुल्लाहले प्रधानमन्त्रीलाई लक्षित गरेर हमला गरेको यो पहिलो घटना हो। यसैबीच हिजबुल्लाहले इजरायलको किरयतमा पनि रकेट प्रहार गरेको छ। रकेट प्रहारबाट एउटा घर ध्वस्त भएको छ।